आज चाहिँ बुढी काम गर्न गएको थिए, मेरो पालो थियो दाल भात बनाएको। दाल भातसँग आज के बनाउने के बनाउने भइरहेको थियो। त्यो मुली थियो, मुलीलाई आज मुलीको अचार बनाइदिउँ भनेर मुलीलाई कुटी कुटेर यस्तो धुजो बनाएर त्यहाँबाट अनि त्यसलाई टमाटर, हरियो खुर्सानी, लसुन हालेर त्यसलाई हल्का प्याज हालेर सबै हालिसकेर त्यसपछि अनि त्यसलाई नमक हालेँ अनि हल्का त्यो कुटेको खुर्सानी हालेँ। हालेर फेरि त्यसलाई थिच्न लागेँ। थिच्न लागेर थिच्दा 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 हातै उ भइहाल्यो। अनि अब मिक्स भयो, मिक्स भइसक्यो। अब थोरै थोरैमा बाँकी छ, हेर्नुहोस् यस्तो मिक्स भयो होइन। अब पालो भयो दाल फ्राई गर्ने, तेल हालेँ होइन। अब तेल हालिसक्यो भने जिरा हाल्नु पर्यो। जिरा हालिसक्यो भने अब हल्का लसुनवाला लसुन हालियो अनि प्याज हालियो। प्याज स्याज मिक्स हल्का ड्राई गरेर त्यसपछि अनि हरिमिर्च अनि टमाटर हालियो। त्यसपछि अनि नमक हालेर हल्का उ गरेर त्यसपछि मर मसला जो जो सब प्याट्ट हालियो होइन। हालिसक्यो भने चाहिँ हल्का फ्राई गरेर त्यसलाई हल्का रङ आउनसम्म फ्राई गरेर त्यसपछि हल्का भइसक्यो। अब यसमा अनि दाल हालिदिने। अब चट्ट लाएर दाल हालिदिने, दाल पनि हालियो। अब त्यसपछि पालो आयो त अनि त्यो जो मुलीलाई थिची थिची धुजो बनाएको थिएँ त्यसलाई फ्राई हान्ने। हल्का तेल गरम गरेर त्यस्तो धुवाँ धुवाँ आउने हिसाबले पुरा फ्राई हानिदिएको त लास्टमा आएर यस्तो मस्त भयो खानालाई। अब दाल पनि फ्राई भइहाल्यो, अचार पनि भइहाल्यो मुलीको, भात पनि भइहाल्यो। अब बुढी पनि आइहाल्यो। अब बुढीलाई यसो सर्भ गरेर दिइरहेको छु, खै बुढी कस्तो मान्छ आज। भात, दाल, मुलीको अचार र लिम्बूको अचार। ल बुढी अब खा कस्तो। ल गाइज, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु होला।